नमस्कार, म हुँ अमीर कट्टेल। नेपालको विकासमा पुरुष सरह महिलाको पनि ठूलो योगदान छ। नेपाली महिलाले परापूर्वकालदेखि विविध क्षेत्रमा विशिष्ट योगदान गर्दै आएका छन्। राजनैतिक, दार्शनिक, सांस्कृतिक, सामाजिक लगायत ज्ञान, विज्ञान, प्रविधि, कूटनीति, निजामती, प्रहरी, सेना, खेलकुद, यातायात आदि फाँटमा नेपाली महिलाले पुर्याउँदै आएको then अविस्मरणीय छ। प्रथम नेपाली महिला कार्यक्रम तिनै नेपाली महिलाहरूप्रति समर्पित छ, जसले चुनौतीका अनेक पहाड छिचोल्दै अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। यस कार्यक्रममा प्रथम नेपाली महिलाका अपूर्व उत्साह, सक्रियता, सीप, कला, प्रगति, सफलता तथा प्रसन्नताका पाटाहरू खोतल्ने प्रयास गरेका छौँ। साथसाथै तात्कालीन बाधा, अडचन, उत्पीडन, अन्यल, व्यथिति र सङ्घर्ष एवं आन्दोलनका पाटा पनि यहाँहरूमाझ पस्कनेछौँ। प्रथम नेपाली महिला शृङ्खलाको आठौं एपिसोड चन्द्रकान्तादेवी मल्ल जोशीका सम्बन्धमा छ। नेपालको शैक्षिक इतिहासमा चन्द्रकान्तादेवी जोशी मल्लले गरेको योगदान स्तुत्य छ। जतिबेला पुरुषका लागि पनि शिक्षा सुलभ थिएन, त्यति बेलैदेखि नारी शिक्षाको विकासमा ध्यान दिनु र त्यसैको प्राप्तिका लागि मरिमेट्नु उनको विलक्षण सङ्कल्प हो। नेपालमा कन्या पाठशाला खोल्छु भन्ने सोच जागेदेखि उनी यही सपना पूरा गर्ने ध्याउन्नमा लागिन्। सपना पूरा हुन समय लाग्यो, तर अधुरो रहेन। निरङ्कुश राणाकालमा कन्या पाठशाला खोल्ने धारणा व्यक्त गरिँदा उनी हाँसोको मात्र होइन, अपमानको पात्र समेत बनेकी थिइन्। यस्ता ससाना कुराले उनको अठोट मेटिने खालको थिएन। अदम्य साहसकी धनी चन्द्रकान्ताले कन्या पाठशाला खोल्न श्री 3 चन्द्र शमशेरको पालादेखि गुहार लगाएको इतिहास पाइन्छ। उनले पाठशाला खोलेको कालखण्डका सम्बन्धमा चाहिँ विभिन्न उल्लेख भेटिएका छन्। एक थरीले 1980 सालमा चन्द्रकान्ता देवीले पहिलो कन्या पाठशाला खोलेको जिकिर गरेका छन्। अर्का थरीले 1990 वैशाख 2 गते जनाएका छन्। 1990 सालमा कन्या पाठशाला खोलिएको जनाउनेका अनुसार श्री 3 चन्द्र शमशेरले उनको माग नसुनेपछि पछिल्ला शासक श्री 3 भीम शमशेर कहाँ पुगिन्। त्यहाँ पनि उनको सुनुवाई भएन। अन्ततोगत्वा श्री 3 जुद्ध शमशेरका पालामा उनको प्रस्ताव मन्जुर गरियो। यसरी उनी विक्रम सम्वत 1990 साल वैशाख 2 गते कन्या पाठशाला खोल्न समर्थ बनिन्। शिक्षाविद नानीमैया बज्राचार्यका अनुसार चाहिँ 1980 असार 22 गते नै कन्या भाषा पाठशाला स्थापना भएको हो। शुक्रराज शास्त्री सहितकी बहिनी चन्द्रकान्ता देवीबाट स्थापित यो पाठशाला पहिले हाल गोरखापत्र संस्थान रहेको स्थान नजिकै धर्मपथ काठमाडौँमा थियो। 2001 सालसम्म त्यही सञ्चालित पाठशाला श्री 3 जुद्ध शमशेर जबराको शासनकालमा मखन टोलमा स्थानान्तरण गरिएको हो। विक्रम सम्वत 2016 सालसम्म त्यहाँ रहेको पाठशालालाई त्यतिबेलाका शिक्षा डाइरेक्टर पुरोहित महिला बडा गुरुज्यूको प्रयासले सैनिक ब्यारेकसँगै जोडिएको खाली भवनमा सारियो। हुन त त्यो मुन्सी कौशिक अड्डाको भवन थियो, तर खाली भएकाले विद्यालय सञ्चालन गर्न थालिएको हो। 2030 सालमा कन्या निम्न माध्यमिक विद्यालय नामाकरण गरियो। यसअघि कन्या भाषा पाठशाला नाम थियो। त्यही वर्ष श्री अध्ययन मन्दिर तथा श्री कङ्केश्वरी पाठशाला यसमा गाभिएपछि सहशिक्षालयका रूपमा विद्यालय सञ्चालन भयो। 2052 सालदेखि कन्या माध्यमिक विद्यालयका रूपमा यट्खा काठमाडौँमा रहेको छ। स्मरणीय छ, नानीमैया यस विद्यालयमा लामो समयदेखि अध्यापन गर्दै आएकी पूर्व प्रधानाध्यापक हुन्। कन्या भाषा पाठशाला स्थापना भएको एक वर्षभित्रै 200 भन्दा बढी विद्यार्थी भर्ना भएका थिए। पाठशालाको हेडमास्टर चन्द्रकान्तादेवी स्वयं थिइन्। सिलाइ, बुनाई, पाकशास्त्र आदि विषय पढाइने पाठशालाका लागि उनले आफै गृहलक्ष्मी पाठ्यपुस्तक तयार गरेकी थिइन्। 1994 वैशाख 2 गते जुद्ध सडक भूगोल पार्कको दक्षिणतर्फ नेपालको प्रथम उद्योग प्रदर्शनी हुँदा यस पाठशालाका छात्राले हस्तकलाका सरसामान प्रदर्शन गरेका थिए। कन्या पाठशाला खोल्ने प्रथम नेपाली महिला चन्द्रकान्ता मल्ल आत्मकथाकार नेपाली महिलामा पनि अग्रणी व्यक्तित्व हुन्। गृहलक्ष्मी, म र मेरो आत्मकथा, शहीद के कलम से आदि उनका कृति रहेका छन्। नेपालको शिक्षा तथा नारी जागरणमा उनी भुतुक्कै भएर लागि पर्नुका पछाडि उनको पारिवारिक उत्प्रेरणाले पनि काम गरेको देखिन्छ। उनका पिता बहुमुखी प्रतिभाका धनी थिए। कहलिएका ज्योतिष पण्डित माधवराज जोशीका छोरी हुन् चन्द्रकान्ता। माताको नाम रत्नकुमारी जोशी हो। अमरराज, शुक्रराज र वाक्पतिराज तीनैजना उनका दाजु हुन्। दाजुहरू उति बेलाका होनहार युवा। शुक्रराज शास्त्रीको बलिदान त सर्वविदितै छ। दाजु शुक्रराजसँगै उनले महात्मा गान्धी तथा नेता सुभाषचन्द्र बोससित पनि भेट्ने मौका पाएकी थिइन्। पण्डित माधवराजले नेपालमा विक्रम सम्वत 1953मा आर्य समाजको स्थापना गरेका हुन्। आर्य समाजका संस्थापक महर्षि दयानन्द सरस्वतीबाट प्रभावित थिए माधवराज। उनी भारतमा जस्तै नेपालमा पनि आर्य समाजका माध्यमबाट रूढिवाद, अन्ध परम्परावाद तथा अत्याचार विरुद्ध शङ्ख फुक्न चाहन्थे। आर्य समाज स्थापना गरी प्रवचन दिन थालेका माधवराज समर्थन बढ्दै जाँदा राणा शासकका आँखी बने। अपमान, कुटपिट एवं कारावास समेत झेल्न विवश माधवराजको परिवार वीरगञ्ज पुग्यो। 2 वर्षको कारावास सकिनुभन्दा 6 महिना अगावै माधवराज भागेर परिवार लिई भारत छिरे। उनको चिन्ताको विषय छोराछोरीको शिक्षा थियो। यसका लागि उनी सम्बद्ध आर्य समाज सहायक बन्न पुग्यो। उनले 9 वर्षीया चन्द्रकान्तालाई मेरठ भारतको रामचन्द्र कन्या पाठशालामा पढ्ने व्यवस्था मिलाए। मेरठका स्वामी तुलसीराम कहाँ अमरराजलाई र स्वामी अच्युतानन्द कहाँ शुक्रराजलाई पुर्याइएको थियो। वाक्पति राजलाई चाहिँ सिकन्दराबादको गुरुकुलमा पढ्न पठाइयो। डाक्टर रामचन्द्र कन्या पाठशालामा चन्द्रकान्ताले शिक्षा आर्जन गरिन्। संस्थापक डाक्टर रामचन्द्रबाट उनले छोरी सरह स्नेह पाएकी थिइन्। डाक्टर साहेब केही वर्षमै दिवंगत भएपछि उनलाई त्यहाँ बस्न मन लागेन। आर्य समाज दार्जिलिङको अध्यक्षका रूपमा कार्यरत पिताकै थलोमा पुगिन्। दार्जिलिङको कुचबिहार महारानी स्कुलमा भर्ना भइन्। त्यहाँ सिपमूलक शिक्षा हासिल गरिन्। नारी चेतनाका लागि शिक्षाको अपरिहार्यता बोध गरेकी चन्द्रकान्तालाई नेपालमा कन्या पाठशाला खोल्ने चाहना पलायो। उनकै जिद्दीका कारण परिवारका सबैजना नेपाल फर्किए। श्रीतिन चन्द्र शमशेरसित उनले नै क्षमा याचना गरी नेपाल बस्ने वातावरण मिलाएकी हुन्।
उनको कन्या पाठशाला खोल्ने धोको पनि अन्ततः पूरा भएरै छाड्यो। एउटी महिलाले आफै अघि सरी त्यतिखेर कन्या पाठशाला खोल्नु चान्चुने कुरा थिएन। तब त चन्द्रकान्तादेवी जहाँ जहाँ पुग्थिन् आश्चर्य मिश्रित आँखा उनलाई पछ्याइरहेका हुन्थे। उनले विक्रम सम्वत 1982 देखि 1984सम्म झन्डै 2 वर्ष जनरल केशर शमशेरको दरबार केशर महलमा बिताइन्। त्यहाँ उनले नारीहरूलाई सिलाइ बुनाई आदिको सिप सम्बन्धी शिक्षा पनि दिइन्। 18 वर्षकी हुँदा चन्द्रकान्ताको विवाह 1973 फागुन 25 गते भयो। उनका पति उमेश्वरलाल मल्ल हुन्। वैवाहिक जीवन भने सुखद रहेन। दोस्री पत्नीका रूपमा घर भित्रिएकै केही दिनपछि पतिले छाडेर मलङ्गवा सर्लाही गए। 24 वर्ष जति उनी पतिबाट अलग रहिन्। 1996 ताका घर हुलिएकी चन्द्रकान्ताले पतिको इच्छाअनुसार पाठशाला छाडी घर धन्दामा लाग्दा पनि सम्मान पाइनन्, उल्टै तिरस्कार सहनु पर्यो। गुरुमाका रूपमा प्रसिद्धि पाइसकेकी उनी शैक्षिक जागरण अभियानबाट लामो समय पछाडि सर्ने कुरै थिएन। निरन्तर आफ्नो बाटोमा लम्किरहिन्। सौता बितेपछि अलि फरक व्यवहार हुन थाल्यो। तैपनि चन्द्रकान्ताका मनमा विगतका बुहार्तन र उत्पीडन असह्य काँडाका रूपमा बिझिरह्यो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
दाजु शुक्रराज शास्त्रीको निधनले उनलाई अकल्पनीय शोकमा डुबायो। राजद्रोहको अभियोग लगाई शुक्रराज शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते पचली टेकु काठमाडौँस्थित खरीको रुखमा झुन्ड्याएर सजाय दिइएको थियो। त्यतिखेर धर्मभक्त माथेमालाई माघ 13 गते सिफलस्थित बकैनाको रुखमा झुन्ड्याएर मारिएको थियो। माघ 15 गते दशरथ चन्द ठकुरी र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानियो। दाजु भनेपछि भुतुक्कै हुने चन्द्रकान्ता त्यस घटनापछि विद्रोही बन्न पुगिन्। राणाकालमै गुरुमाका रूपमा सम्मानित चन्द्रकान्तालाई प्रजातन्त्र आएपछि थप कदर गर्न थालियो। राजा त्रिभुवनद्वारा 2011 साल वैशाख 1 गते गठन गरिएको सल्लाहकार सभामा उनी मनोनित भइन्। महिला वर्गतर्फ मनोनित हुनेमा काठमाडौँका चन्द्रकान्तादेवी, पुण्यप्रभा देवी तथा कमल राणा थिए। विराटनगरकी इन्दिरा आचार्य, परासीकी तुलजा शर्मा, इलामकी सरस्वती राई, वीरगञ्जकी माधुरी शाह, नेपालगञ्जकी नर्मदा देवी एमए, महोत्तरीकी सुमित्रा देवी र कलैयाकी तारादेवी शर्मा थिए। 2015मा राजा महेन्द्रद्वारा गठित राजनैतिक पीडित सहायता समितिको सदस्य पनि बनेकी थिइन् चन्द्रकान्ता। पछिल्ला समयमा देश विदेशका विभिन्न समारोहमा उनलाई सहभागी हुने अवसर प्राप्त भयो। चन्द्रकान्ताले दाजु शुक्रराजको स्मृतिमा 2018 साउन 25 गते भेडासिंह खिलटोल स्थित आफ्नै घरको छिडीमा स्कुल खोलेकी थिइन्।
विद्यार्थीको चाप बढ्दै गएपछि 2024 सालमा लाजिम्पाट स्थित चेत भवनमा विद्यालय सारियो। त्यसपछि भगवती बहालमा सरेर 2027 सालमा पुरानै थलो भेडासिंह खिलटोलमा विद्यालय पुर्याइयो। चन्द्रकान्ताको निजी तथा अन्य दान दातव्यबाट 2028 माघ 17 गते बागबजारमा भवन शिलान्यास भएपछि विद्यालय यतै सर्यो। 2031 माघ 27 देखि शहीद शुक्र माविका रूपमा सञ्चालनमा रहेको जानकारी प्रधानाध्यापिका मन्जु तुलाधरले दिएकी हुन्। यस विद्यालयकी संस्थापिका चन्द्रकान्ता 2018 सालदेखि 2030 सम्म प्रधानाध्यापिका थिइन्। 2030 देखि 2032 सालसम्म उनी विद्यालयकी अध्यक्ष भइन्। चन्द्रकान्ताका पतिको निधन 2035 सालमा भयो। उनका सन्तान भएनन्, तर उनले पढाएका सन्तति आज पनि ठाउँ ठाउँमा पुगेर देश विदेशमा सेवा गरिरहेका छन्। चन्द्रकान्ताले नारी शिक्षा, सामाजिक जागरण र जनचेतना अभिवृद्धिका दिशामा निरन्तर सेवा गरिन्। विक्रम सम्वत 1955 पौष शुक्ल पञ्चमी तिथिका दिन बकुम्बहाल ललितपुरमा जन्मिएकी चन्द्रकान्ता 88 वर्षको उमेरमा 2043 असार 31 गते सधैँका लागि विदा भइन्। उनी हामीमाझ नरहे तापनि उनको कृति जगमगाइरहेको छ। विक्रम सम्वत 1990 सालभन्दा अघिदेखि चन्द्रकान्ता स्वतन्त्रता, प्रजातन्त्र, चेतना र जागरणका क्षेत्रमा समर्पित नाम हो। उनले भारतको स्वतन्त्रता आन्दोलनमा समेत सहयोग पुर्याएकी थिइन्। आफ्नो संस्मरणमा इन्दिरा श्रेष्ठले जनाएअनुसार चन्द्रकान्ता विक्रम सम्वत 1987 सालदेखि नै महिला जागरण र उत्थानका दिशामा अटुट रूपमा सङ्घर्षरत थिइन्। सबैप्रति माया, ममता र करुणाको भावना उनमा प्रचुर थियो। नेपाली महिलाको प्रतिनिधित्व गरी उनी 2013 सालमा रुसको राजधानी मस्को पनि पुगेकी थिइन्। नेपाली महिलालाई सङ्गठित गरी उनी शैक्षिक चेतनाका माध्यमबाट निरङ्कुशता विरुद्ध पाइला चाल्न सफल भएकी थिइन्। विरोध प्रकट गर्ने शैली पनि उनको फरक थियो। त्यतिखेर 50 हाते फरिया लगाउनु पर्ने परम्परा भए तापनि उनी 10 हाते सारी पहिरिएर श्री 3 महाराजलाई भेट्न जान्थिन्। इन्दिरा श्रेष्ठका अनुसार 10 हाते सारी, half blouse, high heel जुत्ता, सानो कालो चस्मा लगाई बाहिर निस्कने जनसाधारणतर्फ पनि उनी प्रथम नेपाली महिला बनेकी छिन्। यसपछि मात्रै अरूले 10 हाते सारी लगाउन थालेका हुन्। नेपाली नारी जागरणको ऐतिहासिक पृष्ठभूमिमा चन्द्रकान्ताले पुर्याएको योगदान गरिमामयी छ। लेखन, सम्पादन तथा प्रकाशनमा समेत कार्य गरेकी चन्द्रकान्ताले सर्वसाधारणबाट त मान पाइन् नै, राज संस्थाबाट पनि अनेक पदक पाएकी थिइन्। नेपाल महिला सङ्गठनले 2036 फागुन 25 गते उनलाई बग्गीमा राखी नगर परिक्रमासहित सम्मान गरेको थियो। नेपालको शैक्षिक इतिहासमा गुरुमा चन्द्रकान्ता मल्लको भूमिका निकै महत्त्वपूर्ण छ।